भ्रष्टाचारसँग सम्बन्धित मुद्दामा अनुसन्धान र अभियोजन गर्नकै लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना गरिएको हो। अख्तियारसँगै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग र राष्ट्रिय सतर्कता केन्द्रले भ्रष्टाचारसँग जोडिएका प्रकरणको अनुसन्धान र अभियोजन गर्न सक्छन्। राज्यसँग प्रहरी छ, अन्य निकाय पनि छन्। यी सबै हेर्दा लाग्छ अनुसन्धान र कारवाही गर्ने निकाय वा संयन्त्र नभएर भ्रष्टाचार मौलाएको होइन। भ्रष्टाचार मौलाउनुको कारण त ती निकायमा व्याप्त चरम राजनीतिकरण हो। अधिकार प्राप्त निकायका पदाधिकारीहरू नै घटनामुखी भन्दा चयनमुखी हुँदा समस्या आएको हो। राजनीतिक आस्था र भागबण्डाका आधारमा अख्तियारमा पदाधिकारीहरू नियुक्त गरिनु अनि सत्तामा हुनेहरूले अनुकूलका कर्मचारी सम्बन्धित निकायमा खटाइनुले नै आरोपीहरूले उन्मुक्ति पाएका हुन्। यदि भएकै संयन्त्रहरूलाई स्वतन्त्र र निर्वाध रूपमा काम गर्न दिने हो भने नयाँ निकाय वा संयन्त्रको आवश्यकता नै नपर्न सक्छ। ती संयन्त्रले परिणाम दिन सकेनन् भने त नयाँ कानुन बनाएरै भए पनि, नयाँ संयन्त्र स्थापना गरेरै भए पनि भ्रष्टाचार नियन्त्रण गरिनुपर्छ, भ्रष्टाचारीलाई सजाय दिलाउनुपर्छ। भ्रष्टाचारप्रति निकै निर्मम देखिने र सुनिने प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री हुनु पूर्व नै दिएको एउटा अभिव्यक्ति अहिले निकै चर्चित छ। उनले एक अन्तर्वार्तामा भनेकी थिइन्, यदि 5 जना 10 जना मान्छेले देशको भ्रष्टाचार रोक्छु भने 5 दिनमै रोकिन्छ, फरक पर्दैन। अहिले उनै प्रधानमन्त्री छिन्। भ्रष्टाचार रोकिन्छ वा रोकिन्न अब उनी र उनी नेतृत्वको सरकारमै निर्भर रहन्छ। यो सँगै भ्रष्टाचारी नेताको पछि लाग्ने दलका कार्यकर्ताले पनि सोच्नुपर्ने हुन्छ अनि आम नागरिकले पनि आआफ्नो तर्फबाट प्रश्न गर्नुपर्छ र भ्रष्टाचारी जस्तो लागेका मान्छेहरूसँग जवाब माग्नुपर्छ, अनि मात्र भ्रष्टाचार नियन्त्रण सम्भव हुन्छ।